विक्रम सम्वत 2063मा जस्तै मुलुक अर्को पटक नयाँ युगमा प्रवेश गरेको छ। त्यसअघि 2046 साल, 2017 साल र 2007 सालमा पनि नयाँ युगमा देश प्रवेश गरेको बताइएको थियो। 2007 सालमा राणा शासन अन्त्य भएर राजा र काङ्ग्रेसको शासन सुरु हुनुलाई युग परिवर्तनको रूपमा लिइएको हो। त्यसबेला भारतको राजधानी नयाँ दिल्लीमा काङ्ग्रेस देश छोडेर भागेका राजा त्रिभुवन र राणाहरूबीच सत्ता साझेदारीको सम्झौतासँगै केही खास नयाँ उपहार पनि नेपाललाई मिलेको थियो। प्रजातन्त्रको नाममा भएको उक्त चौपक्षीय सम्झौता पश्चात नेपालले निकट भविष्यमा संविधान सभाको निर्वाचन गरी राज्य सञ्चालन गर्ने अवधारणा र मन्त्रीमण्डलको बैठकमा सचिवका रूपमा भारतीय प्रतिनिधि रहने व्यवस्थालाई त्यति बेला प्रजातन्त्रसँगै प्राप्त उपहार मानिएको थियो। तर टंकप्रसाद आचार्य लगायत केही नेताहरूले संविधान सभाको निर्वाचनमा गम्भीर असहमति जनाए पश्चात 2015 सालमा संविधान सभाको नभई संसदीय निर्वाचन भएको थियो। टंकप्रसाद आचार्यको भनाइ थियो, संविधान सभाको निर्वाचन पश्चात संविधान सभाले गणतन्त्र स्थापना गर्ने निर्णय लिनेछ र गणतन्त्र स्थापना पश्चात नेपाललाई अर्को देशमा गाभिनेछ। जर्मन संस्था FES द्वारा प्रकाशित एक पुस्तकमा टंकप्रसाद आचार्यले 2012 सालमा काठमाडौँमा आयोजित एक सार्वजनिक समारोहमा उक्त अभिव्यक्ति दिनुभएको उल्लेख छ। त्यसैले 2015 सालमा संविधान सभाको निर्वाचन नगराएर संसदीय निर्वाचन गराइनुलाई नेपाली राष्ट्रियताको विजयका रूपमा लिइएको थियो। त्यसो त त्रिभुवन भागेर भारत जानुभएपछि कश्मीरका राजा हरि सिंहलाई झैँ तत्कालीन भारतीय शासकहरूले त्रिभुवनलाई पनि सम्झौतामा ल्याउन र उक्त सम्झौताले नेपालको सार्वभौमिक अस्तित्व समाप्त गर्छ भन्ने त्रास राणा शासकहरूमा पैदा गराएको थियो। त्यसबेला आफ्नो परिवारसहित भागेका राजा त्रिभुवनले मामाघरमा रहेका 2.5 वर्षका नाति राजकुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई छोडेर हिँडेको सूचना पाउँदा पनि राणाहरू नेपालको सार्वभौमिकता बाँच्ने उपाय निस्कने भयो भनेर प्रसन्न बनेका थिए। रातारात राजकुमार ज्ञानेन्द्रलाई विधिवत महाराजधिराज घोषणा गरी राज्य अभिषेक सम्पन्न गराएर नयाँ राजाको नाममा सिक्का समेत जारी गरिँदा राणाहरूले नेपाली राष्ट्रियता सुरक्षित भएको महसुस गरेका थिए। 2017 सालमा राजा महेन्द्रबाट प्रजातन्त्र विरुद्ध चालिएको कदमलाई पनि एक थरी नेपालीले राष्ट्रियताको विजयका रूपमा लिएका थिए। 2017 सालमा राजा महेन्द्रको नेतृत्वमा भएको राजनीतिक परिवर्तन प्रजातन्त्र विरुद्धको कदम थियो भन्ने तथ्य जति सत्य हो, 2063मा लोकतन्त्रको नाममा भएको परिवर्तन चाहिँ नेपाली राष्ट्रियता विरुद्ध लक्षित रहेको पनि त्यति नै सत्य हो, जसको पुष्टि घटनाक्रमहरूबाट क्रमशः हुँदैछ। 2046 सालमा काङ्ग्रेस, कम्युनिस्ट र राजा बीचको त्रिपक्षीय सम्झौता स्वदेशमै भएको र बाह्य पक्षको भूमिकालाई उपेक्षा गरिएको हुँदा अन्तर्राष्ट्रिय शक्तिहरू असन्तुष्ट रहेको बुझिन्छ। त्यसबेला संविधान निर्माणका क्रममा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईमाथि पनि सुझावका रूपमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट चर्को दबाव आएको थियो। हिन्दुराष्ट्रको पहिचान मेटेर संविधानमा धर्मनिरपेक्षता लेखाउन बेलायतबाट नेपाल आएको संसदीय प्रतिनिधिमण्डललाई किशुनजीले दिनुभएको जवाफ इतिहास स्मरणीय रहेको मानिन्छ। बेलायती सांसदहरूले हिन्दुराष्ट्रको पहिचान मेटेर धर्मनिरपेक्ष लेख्न सुझाव दिएपछि किशुनजीले जवाफमा भन्नुभएको थियो, ठीक छ महामहिमहरू, हामी नेपालमा बेलायती मोडलकै वेस्टमिनिस्टर प्रणालीको संविधान निर्माण गर्दैछौँ। तपाईहरूको संवैधानिक अभ्यासलाई नै हामीले अनुकरण गर्नेछौँ। त्यसैले बेलायतले तत्काल आफूलाई धर्मनिरपेक्ष मुलुक भएको घोषणा गरोस्, हामी त्यसको पनि अनुकरण गरिहाल्नेछौँ। किशुनजीको यस्तो जवाफले बेलायती संसदहरूको ओठमा ताल्चा लगाइदिए जस्तै भएको थियो। अखण्डित सार्वभौमिकता एकात्मक सहितको हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्ष बनाउने कुरामा पश्चिमाहरूको खास जोड थियो र उनीहरूले गणतन्त्र सहितको जातिवादी अवधारणालाई पनि प्राथमिकतामा राखेका थिए। नेपालीत्वलाई कमजोर नतुल्याएसम्म देश आन्तरिक रूपमा दुर्बल नहुने, र आन्तरिक एकता कमजोर नभएसम्म आफ्नो भूमिका बलवान हुन नसक्ने भएकाले पश्चिमाहरू नेपालमा जातीय भावना भड्काउन निरन्तर लागि पर्दै आएका थिए। तर सङ्घीयता उनीहरूको उच्च प्राथमिकतामा नरहेको बुझिन्थ्यो। 2063 सालमा तराईका केही माओवादी नेतालाई पार्टीबाट अलग्याउँदै माओवादी प्रभाव तराईमा पर्न नदिन र काठमाडौँसँग बार्गेनिङ गर्न सक्षम क्षेत्रीयतावादी शक्ति निर्माण गर्ने नियोजित प्रयास भएको थियो। कुनै उपेन्द्र यादव नामक पूर्व माओवादीको नेतृत्वमा चलाइएको क्षेत्रीयतावादी साम्प्रदायिक आन्दोलनका क्रममा रौतहटमा विस्मयकारी हिंसात्मक घटना भएको थियो। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू कम्युनिस्ट बलियो भएको हेर्न चाहँदैनन्, एउटा तथ्य यो हो। अर्को तथ्य के हो भने सङ्गठित वामपन्थी शक्तिलाई समाप्त गर्न र नेपालको राष्ट्रियता एवं एकता र सद्भाव बिथोल्न पनि कम्युनिस्टकै अवधारणामा बाह्य शक्तिले एउटा उत्तेजक समूहलाई प्रोत्साहन गरिरहेको बुझ्न सकिन्छ, जसको नेतृत्व प्रचण्डले गरिरहेका छन्। मुलुक विघटनसम्मको लक्ष्यका निम्ति तयार पारिएका पात्रका रूपमा बाबुरामलाई लिइन्छ, जो दिल्लीदेखि भ्याटिकन सिटीसम्म उत्तिकै पहुँच राख्दछन्। तराई पहाड र हिमालको नाममा तीनवटा क्लस्टर संविधानमै निर्धारण गरेर सत्ताको अनिवार्य भागबण्डा गर्ने विचारका प्रवक्ता यी बाबुराम जेन्जीका नाममा गराइएको विध्वंस पश्चात निकै सक्रिय भएका थिए। रासपा काठमाडौँ महानगरका निवर्तमान प्रमुख र विद्युत प्राधिकरणका पूर्व प्रमुखलाई एक बनाउन भएको सक्रियतालाई बाबुरामको तीन क्लस्टरकै अवधारणाका रूपमा लिइएको थियो। युथ काउन्सिलवालाहरूलाई राज्य सत्तामा स्थापित गराउने र आफू पनि राष्ट्रपति बन्ने स्वप्न योजनामा रहेका बाबुराम गोर्खाको धरातलीय यथार्थ बुझेपछि मैदानबाट भागेका छन्। तर उम्मेदवारी फिर्ता लिँदा पनि बाबुरामले रासोपासँग राष्ट्रपति बनाइने प्रतिबद्धता लिएको बुझिन्छ, जबकि उता सुशीला कार्कीलाई पनि सम्बद्ध पक्षले राष्ट्रपति बनाइदिने वचन दिएर आफ्नो पक्षमा काम गराउँदै आएका छन्। नेपालको एकीकरण कालदेखि नै यहाँ भूराजनीति प्रभाव रहँदै आएको हो। त्यसबेला विश्वमा आफ्नो साम्राज्य विस्तार गर्दै आएको ब्रिटिसले इन्डियालाई कब्जामा लिइसकेको र भारतवर्षमा रहेका राज्यहरू समेत क्रमशः मेटिँदै गएको परिप्रेक्ष्यमा पृथ्वीनारायण शाहले अवलम्बन गर्नुभएको कूटनीतिक व्यवहार निकै परिपक्व देखिन्छ। यदि नेपालको दक्षिणतर्फ निश्चित रेखाभन्दा तल नेपाली सेना ओर्लने छैनन् भन्ने विश्वास अङ्ग्रेजहरूलाई दिलाउन नसकेको भए एकीकरणमा उनीहरूको अडचन अलिक बेग्लै प्रकारले खडा हुन सक्थ्यो। तत्कालीन भूराजनीति स्थितिलाई बुझेर नै पृथ्वीनारायण शाहले अङ्ग्रेजसँगको कूटनीतिक व्यवहारलाई उच्च महत्त्व दिनुभएको थियो। भीमसेन थापाले भूराजनीति सन्तुलन बुझेर व्यवहार गर्न नसक्दा उनले सेरिएर आत्महत्या गर्नुपर्ने अवस्था आएको थियो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दृष्टिमा नेपालको महत्त्व एउटै स्तर र प्रकारको छैन। 5000 वर्षभन्दा पुरानो सभ्यता र विश्वकै ठूलो जनसङ्ख्या भएका दुई अग्रगामी मुलुकको बीचमा हाम्रो अवस्थितिले पश्चिमा दृष्टिमा यो मुलुकको महत्त्व बढाएको सबैले बुझेका छन्। यसको प्राकृतिक स्रोत र व्यावहारिक महत्त्वबाट उनीहरू आकर्षित भएका होइनन्। दुई सम्भावित महाशक्ति राष्ट्रमाथि निकट रहेर दृष्टि राख्न र ती मुलुकका विरुद्ध कुनै कदम चाल्न उपयुक्त स्थान भएकाले मात्र हामीले महत्त्व पाएका हौँ। दक्षिणी छिमेकी राष्ट्रको अलिकति व्यावहारिक केही प्राकृतिक स्रोतको उपयोग र अलि बढी सुरक्षा चासोका कारण हामी प्राथमिकतामा परेका हौँ। ऊ नेपाललाई आफ्नो एकलौटी प्रभाव र पहुँचमा राख्न चाहन्छ भन्ने कुरा जहिले पनि एउटा तथ्य बनेर उभिएको छ। त्यस्तै उत्तरको छिमेकीका दृष्टिमा भने उसको सुरक्षाका कारणले मात्र हामी महत्त्वपूर्ण बनेका छौँ। नेपाललाई बाह्य मुलुकले रणनीतिक उपयोग गर्न सक्ने सम्भावनालाई लिएर उसले नेपालप्रति दृष्टि लाउनु परेको बुझ्न सकिन्छ। यदि अन्य मुलुकले नेपालमा आफ्नो पहुँच स्थापना गर्न प्रतिस्पर्धा नगर्ने हो भने उत्तरले नेपाल नामक देश छिमेकमा रहेको हेक्का पनि नराख्न सक्थ्यो। उल्लेखित तीन पक्षको अलग अलग स्वार्थ र चासोका कारण नेपालले महत्त्व पाएको मात्र होइन, समस्या बेहोर्नु परेको पनि छ। एकल महाशक्तिको हैसियतमा रहेको मुलुक आफ्नो स्थितिलाई अनिश्चितकालसम्म निरन्तरता दिन चाहन्छ र विश्वमा अर्को कुनै देश महाशक्तिका रूपमा उदाउन नसकोस् भन्ने चाहना राख्दछ।
भारत र चीन निकट भविष्यमै महाशक्ति बन्ने सम्भावना देखिएकाले नेपालमा पश्चिमी चासो आक्रामक बन्दै गएको हो। उनीहरू करिब 8 दशकदेखि नै नेपालमा सक्रिय छन् र नेपालमा आफ्नो सुरक्षाको एउटा विशेष सैन्य आधार खडा गर्न चाहन्छन्। यदि चीन र भारत जस्ता शक्तिशाली मुलुक छिमेकमा नभएको भए उनीहरू वैधानिक प्रक्रिया पूरा गरेर मात्र आफ्नो उपस्थिति दर्शाउने झन्झटतिर नलाग्न सक्थे। कम्तीमा नेपालको सार्वभौमिकताको स्वतन्त्र उपयोग आफ्नो पक्षमा गर्न उनीहरू चाहन्छन्। त्यसका निम्ति राज्य संयन्त्रको उच्च अर्थात् निर्णायक तहमा आफू अनुकूलका मानिसलाई पुर्याउने र आफ्नो अनुकूल निर्णय गराउँदै जाने नियोजित चाल उनीहरूले धेरै अघिदेखि नै चाल्दै आएका छन्। कुनै समय भारतको प्रभाव र पकड बलियो रहेको नेपालमा अहिले पश्चिमा पकड बलवान बनेको छ। राजाको उपस्थिति आफ्नो सम्पूर्ण स्वार्थमा बाधक बनेपछि उनीहरू भारतलाई अघि लगाएर राजसंस्था विस्थापनमा लागेका थिए भने काङ्ग्रेस एमालेलाई अहिले विस्थापन गर्ने तत्परताको मूल कारण पनि स्वार्थपूर्तिमा अडचन बन्नुलाई नै मान्न सकिन्छ। राजनीति दल, न्यायालय, सेना र मिडियालाई काबुमा लिने काम त भएकै छ। भूमिगत साइबर सेना, राजनीतिक सङ्गठन समेत हाकाहाकी निर्माण गरेर नेपाललाई आफ्नो नियन्त्रणभन्दा बाहिर जानै नदिने प्रयास भइरहेकोमा पछिल्लो समय काङ्ग्रेस र एमालेको नेतृत्व मुलुकको सार्वभौमिक स्वतन्त्रताको उपयोग गर्दै अघि बढ्न अग्रसर भएकाले यिनलाई पनि पन्छ्याउने योजना बनेको हो। बाह्य मुलुकहरू नेपालको राज्य संयन्त्रमा मात्र पकड बनाउन अग्रसर छैनन्। उनीहरू राजनीति नेतृत्वमा पनि आफ्नो सम्पूर्ण नियन्त्रण चाहन्छन्। शेरबहादुर देउबा र केपी ओलीहरू जुन सीमासम्म सहयोगी बने त्यहाँसम्म बोकिए। जब उनीहरू एउटा सीमाभन्दा बाहिर गएर सहयोग गर्ने स्थितिमा रहेनन्, त्यसपछि केही अति महत्त्वाकांक्षी ठेट्नाहरूलाई अघि सारेर उनीहरू आफ्नो अभिष्ट पूरा गर्ने अन्तिम प्रयासमा छन्। अति महत्त्वाकांक्षी मानिस समाज र राष्ट्रका निम्ति मात्र होइन, राजनीतिक दलका निम्ति पनि घातक मानिन्छन्। डिप स्टेट हुन् या औपचारिक अन्तर्राष्ट्रिय राज्य शक्ति हुन्, तिनले जहिले पनि व्यक्तिको महत्त्वाकांक्षासँग आफ्नो इच्छा र योजना जोडेर काम गर्ने गर्दछन्। हिजो 2052 सालमा प्रचण्ड र बाबुराम नामका अति महत्त्वाकांक्षी पात्रहरूलाई प्रजातन्त्र विरुद्ध प्रयोग गरेर मुलुकको अस्थिरता र गरिबीलाई स्थायित्व दिने काम गरिएको थियो। तिनलाई प्रयोग गरेर नेपालको आन्तरिक एकता, सामाजिक सद्भाव, नेपालीत्व, अखण्डित सार्वभौमिकता र मौलिक धर्म संस्कृतिलाई जरैदेखि बिथोल्ने कार्य सम्पन्न भइसकेको हो। समग्रमा नेपालको एकताबद्ध राष्ट्रिय शक्ति र सामर्थ्यलाई भत्काउने काम माओवादीलाई उभ्याएर गरियो। अब बाँकी काम अति महत्त्वाकांक्षी राजनीतिक ठेट्नाहरूलाई अघि सारेर गरिँदैछ। काङ्ग्रेस र एमालेको नेतृत्वले देशका निम्ति केही गरेर आफ्नो छवि मात्र बचाउन सकेका भए पनि बाह्य शक्तिको चपेटामा नेपाली समाज नपर्न सक्थ्यो। काङ्ग्रेस एमाले गरेका राम्रा काम समेत ओझेल पर्ने गरी उनीहरू बदनाम भए र गरिए। त्यसैले आफ्नो लक्ष्यमा नेपालका अहितैषीहरू सफल हुँदै गइरहेका छन्। उनीहरू युक्रेनमा झैँ अराजनीति, अस्थिर, आवेगी र अपरिपक्व जत्थालाई राज्य सत्तामा पुर्याएर आफ्नो लक्ष्य भेदन गर्न चाहन्छन्। त्यस निम्ति केही कलाकार, कथित सेलिब्रेटीलाई समेटेर राजनीतिक दलका रूपमा रातारात खडा गरिएको जत्थालाई निर्वाचनको आड लिएर सत्तामा पुर्याउने उनीहरूको योजना हो। जेन्जी पुस्ताको नाममा विध्वंस मच्चाएर उक्त आतंकी क्रियाकलापमा संलग्नहरूकै सहभागितामा अन्तरिम सरकार गठन गरिसकेपछि जेन्जी पुस्ताको नाममा विध्वंस मच्चाएर उक्त आतंकी क्रियाकलापमा संलग्नहरूकै सहभागितामा अन्तरिम सरकार गठन गरिसकेपछि तिनै तत्त्वलाई पूर्ण बहुमतका साथ सरकारमा पुर्याउने रणनीतिका साथ यतिबेला काम भइरहेको छ। केपी ओली र शेरबहादुर देउवाले पटक पटक भेटवार्ता गरी निर्वाचनमा गठबन्धन गर्ने संकेत दिएपछि अदृश्य शक्तिको छटपटी बढ्न थालेको थियो। त्यसैले निर्वाचन तालिका अनुसार मनोनयन दाखिला गर्नुभन्दा ठिक एक साता अघि काङ्ग्रेसमा जेन्जी शैलीकै विद्रोह गराइयो र काङ्ग्रेस एमाले गठबन्धनको सम्भावनामा पूर्णविराम लगाइयो। काङ्ग्रेसका मात्र करिब 5000 कार्यकर्ताको हत्या गर्ने माओवादीसँग चुनावी गठबन्धन गर्दा चुपचाप स्वीकार गर्ने केटोले अचानक राजनीतिक शुद्धिकरणको गीत गाउनुको रहस्य यति मात्र हो कि एमालेसँग गठबन्धन नबनोस्।
यसपटक काङ्ग्रेस एमाले गठबन्धन बनेको भए उनीहरूले डिप स्टेटका साई दुवाहरूलाई आफ्नो औकात देखाइदिने निश्चित मानिएको थियो। इतिहासमा सुगौली सन्धिपछि पहिलो पटक नेपाली जनता र बाह्य शक्तिबीच चरम अन्तर्विरोध पैदा भएको यो घडीमा नेपाली मतदाताले विवेक प्रयोग गर्ने सम्भावना न्यून भएकाले निर्वाचनमा नेपाली जेलेस्कीहरूले मौका पाउने सम्भावना छ। गरिबी र अस्थिरतामा मात्र आफ्नो भूमिका र महत्त्व देख्ने बाह्य शक्ति निरन्तर आफ्नो मिसनमा सक्रिय छ। नेपालीहरू आवेगी भएको, विवेक र बुद्धि प्रयोग गर्न कन्जुसाइ गर्ने स्वभावको रहेको उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसैले सामाजिक सञ्जालको अधिकतम दुरुपयोग गरी गलतलाई सही र सहीलाई गलत देखाउने प्रयासमा उनीहरू सफल हुँदै आएका छन्। नेपाललाई स्थिर, शान्त र समृद्ध तुल्याइँदा सबैभन्दा बहिष्कृत कोही हुन्छन् भने त्यो अवाञ्छित बाह्य शक्ति नै हो। त्यसैले सिंहदरबार र सर्वोच्च अदालत जलाएर उनीहरूले नेपाली मौलिक इतिहास र सभ्यताको प्रमाण मेटेका मात्र छैनन्, हाम्रो अशान्ति, अस्थिरता र गरिबीको ग्यारेन्टी पनि गरेका छन्। न्यायालयमा प्राणको धुकधुकी कतै रहेछ भने संसद पुनर्स्थापना हुन सक्ला र त्यसले बाह्य योजनामा अड्चन पैदा गर्ला। होइन भने निर्वाचन पश्चात देशलाई ब्ल्याक होलमा प्रवेश गर्नबाट सायद कसैले रोक्न सक्ने छैन। मुलुकको कार्यकारी भवन, संसद भवन र सर्वोच्च अदालत जलाउने आतंककारीहरूलाई खोजी खोजी प्रधानमन्त्री र मन्त्री बनाउने हुटहुटीमा जनता आफै रहन्छन् भने त्यस्तो देशको विपत्ति र विघटन टाढा छैन भनेर बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण देशभक्त राष्ट्रवादीका निम्ति अब केवल पशुपतिनाथ मात्र सहारा बन्ने स्थिति उत्पन्न भएको छ। हामी सबैलाई सद्बुद्धि प्राप्त होस्। जय मातृभूमि।